नमस्कार, साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहने महिलाले आफ्नो देशको नागरिकता त्याग्ने व्यवस्था गर्नुपर्नेमा राष्ट्रिय सभा सदस्य वामदेव गौतमको जोड। देशभर मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना, उच्च सतर्कता अपनाउन मौसमविदको आग्रह। र नेपाल आयल निगमलाई एक आर्थिक वर्षमै 55 अर्ब रुपैयाँ घाटा, वर्षको प्रारम्भिक नोक्सानी इतिहासमै हालसम्मकै उच्च भएको निगमको दावी। अब पूरा समाचार। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहने महिलाले आफ्नो देशको नागरिकता त्याग्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले नागरिकता सम्बन्धी विधेयक पूर्ण रूपमा संविधानको अक्षर र भावना अनुरूप आएको बताउनुभयो।
सोमबार राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि छलफलका क्रममा बोल्दै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वैवाहिक अङ्गीकृत नागरिकता लिनु पहिले आफ्नो देशको नागरिकता परित्याग गर्नुपर्ने प्रावधान राख्नुपर्ने बताउनु भएको हो। उहाँले सो प्रक्रिया पूरा गरेपछि मात्रै नागरिकता प्रदान गर्नुपर्ने बताउनुभयो। नागरिकताको समस्या समाधान गर्न सरकारले विधेयक ल्याएर ठिक गरेको भए पनि कतिपय प्रावधानहरू सच्याउनु पर्नेमा उहाँले जोड दिनुभयो।
उनले नागरिकता परित्याग गर्नको निम्ति प्रक्रिया सुरु गरेको सम्बन्धित निकायबाट, भारतको सम्बन्धित निकायबाट कुनै प्रमाणपत्र लिएर आउनुपर्छ। मैले गरेको छु, त्यो प्रक्रिया सुरु गरेको छु भनेर भन्ने भएर मात्रै होइन, उनले प्रक्रिया सुरु गरोस् र त्यो प्रक्रिया सुरु भएको कागजपत्र लिएर आएपछि उनले पाउनुपर्छ। यो नेपाली जनताको विशेष अवस्था हो। आधाभन्दा धेरै जनसङ्ख्या बसेको तराईको समस्या हो। यो समस्या समाधान गर्नको निम्ति अहिले सरकारले जे व्यवस्था गरेको छ ठिक गरेको छ र यसमा केही केही सच्याउनु पर्ने विषय छ, त्यो सच्याउने काम गरोस्।
राष्ट्रिय सभा सदस्य बेदुराम भूषालले विधेयक संविधान अनुकूल भएको टिप्पणी गर्नुभयो। उहाँले वैवाहिक अङ्गीकृत नागरिकताका लागि प्रक्रिया पूरा गर्नुपर्ने, संविधानले भने अनुरूप कानुन बनाउनु पर्ने बताउनुभयो। विधेयक सुधार गर्नु पनि आवश्यक रहेको उहाँको भनाइ छ।
संविधान अनुसार स्पष्टत उल्लेख गरिएका नागरिकहरूले नागरिकता पाउन सकुन् भन्ने हिसाबले जाउँ भन्ने समझदारीका साथ यो जुन विधेयक ल्याइएको छ, यसलाई म फेरि पनि यो सकारात्मक छ र यसलाई अगाडि बढाएर जाउँ। हाम्रा बीचमा जुन विवादको विषय छ वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्ने सन्दर्भमा, त्यसलाई चाहिँ आगामी दिनमा हामीले स्पष्ट पारेर जान्छौँ भन्ने प्रतिबद्धताका साथ यो विधेयकलाई अगाडि बढाउन उपयुक्त हुन्छ।
राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले वैवाहिक अङ्गीकृतलाई नागरिकता दिन 7 वर्ष प्रावधान राख्नुपर्ने धारणा राख्नुभयो।
यसमा चाहिँ 7 वर्ष प्रावधान राख्ने भनिएको थियो, तर यो यसलाई जस्ताको तस्तै ल्याइयो र 7 वर्ष प्रावधान राखिएन। नेपालीसँग विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता पाउने प्रावधान राखिनु पर्थ्यो, त्यो विषय यहाँ छुटेको छ।
उहाँले नागरिकताको विषय संवेदनशील भएकाले यसमा खुकुलो प्रावधान राख्न नहुनेमा जोड दिनुभयो।
सभामुख अग्निप्रसाद सापकोटाले युवाहरूको आवाजलाई अहिले सिङ्गो राष्ट्रले बुलन्द गरिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित राष्ट्रमा जीपीएस समृद्ध अभियानको शुभारम्भ गर्दै सभामुख सापकोटाले अहिले राष्ट्रमा काठमाडौँ र धरान लगायतका स्थानमा युवाहरूको आवाज रूपी सङ्केतको रूप देखा परेको बताउनुभयो। सभामुख सापकोटाले युवाहरूको आवाज बुलन्द गर्ने छिटपुट सङ्केत देखा परे पनि साइरन रूपी यी सङ्केतको भाषा बुझ्न आवश्यक रहेको बताउनुभयो। उहाँले पर्याप्त फलफुल, तरकारी, खाद्यान्न उत्पादन गर्ने नेपाल जस्तो उर्वर भूमिमा 2 खर्ब 50 करोडको खाद्य वस्तु आयात हुनु दुःखद भएको बताउनुभयो।
नेपाल जस्तो देश जहाँ सागपात भनौँ न यी हाम्रा लागि चाहिँ असाध्यै धेरै ठुलो मात्रामा हामी उत्पादन गर्न सक्छौँ, तर गुन्द्रुक समेत हामी अन्तबाट आयात गर्छौँ। हामी जनै लाउँछौँ, जनै चीनबाट आउने गर्छ, उनीहरू लाउँदैनन्, हामीलाई पठाइदिन्छन्।
राखी हामी बाँच्छौँ, उनीहरू बाँच्दैनन्, चीनबाट पठाइदिन्छ। पछिल्लोचोटि त मैले सुने, तपाईँहरूले पनि सुन्नुभएको होला, म साँच्चीकै त्यो सुनेर स्तब्ध भएको छु। हुन त म फेरि राज्यका तीनटा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्दैछु। खरानी समेत नेपालमा आयात हुन्छ।
सभामुख सापकोटाले विश्वभर अराजकता र एक प्रकारको अन्तर्विरोध मडारिन थालेको बताउनुभयो। उहाँले संसारको ध्यान व्यापार, हतियारको होडबाजी र सैन्य क्षेत्रमा नै केन्द्रित भइरहेको बताउनुभयो। उहाँले नेपालमा पनि राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
जलवायु परिवर्तनका असर र प्रभावहरू एकपछि अर्को देखा परिरहेका छन्। नेपालमा पनि देखा परिरहेको छ। तपाईँहरूले अनुभूत गर्नुभएको होला, हामीलाई छिनमै गर्मी हुन्छ, हामीलाई छिनमै जाडो हुन्छ, अकल्पनीय रूपमा घटनाहरू घटिरहेका छन्।
सभामुख सापकोटाले जलवायु परिवर्तनको शिक्षालाई राम्रोसँग अध्ययन गर्न नसके र यसका असर प्रभावका बारेमा विश्लेषण गर्ने र बच्नेतिर ध्यान दिन नसके ठूलो दुर्घटना हुने बताउनुभयो। उहाँले नेपालले अहिले हरित क्रान्तितिर नै ध्यान दिनुपर्ने आवश्यकता रहेको भन्दै पर्यावरण र वातावरण संरक्षणमा ध्यान दिन अति जरुरी रहेको बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही दक्षिणतिर अवस्थित रहँदा देशभरको मौसममा बदली आएको छ। प्रदेश 1, बागमती र गण्डकी प्रदेशका केही र अन्य प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो पनि देशभरको मौसम आंशिकदेखि सामान्य बदलिरह्यो। राति प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। मंगलबार देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। पर्सि बुधबार देशका पहाडी भूभागका केही स्थानहरूमा र अन्य भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। महाशाखाले प्रदेश 1 र गण्डकी प्रदेशका साथै पहाडी भूभागमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले नदी नाला तथा खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकोले सतर्कता अपनाउन सबैमा अपील समेत गरेको छ। मुलुकमा इन्धन आपूर्ति र कारोबारको एकाधिकार भएको नेपाल आयल निगमले एक आर्थिक वर्षमै 55 अर्ब रुपियाँ घाटा बेहोरेको छ। सबै प्रकारका सञ्चित कोष वित्तीय र आर्थिक वर्ष 2078-79 मा यो आकारको अनुमानित घाटा बेहोरेको निगमको उच्च स्रोतले जनाएको छ। आर्थिक वर्ष अन्त्यको प्रारम्भिक अनुमानमा यो आकारको घाटा देखिएको स्रोतले जनाएको छ। यस वर्षको प्रारम्भिक नोक्सानी इतिहासमै हालसम्मकै उच्च भएको निगमको दावी छ। आर्थिक वर्ष 77-78 मा निगमले 4 अर्ब घाटा बेहोरेको थियो। अघिल्लो वर्षसम्म आफ्नो सञ्चित कोषमा रहेको 26 अर्ब रकम खर्च गरेर पनि निगमले अहिले 35 अर्ब ऋणमा चलेको स्रोतको दावी छ। गत वर्षको तुलनामा खपत र लागतमा उच्च वृद्धि हुँदा निगमको नोक्सान अनपेक्षित रूपमा बढेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताएका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भएको भारी वृद्धिसँगै इन्धनको लागत दोब्बरले बढ्नु, निगमलाई घाटा रहेको पेट्रोल र खाना पकाउने ग्यासको बिक्री बढ्नु लगायतका कारणले निगमको वित्तीय अवस्थामा थप दबाव सृजना भएको निगमको भनाइ छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। वैवाहिक अङ्गीकृत नागरिकता लिन चाहने महिलाले आफ्नो देशको नागरिकता त्याग्ने व्यवस्था गर्नुपर्नेमा राष्ट्रिय सभा सदस्य वामदेव गौतमको जोड। देशभर मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना, उच्च सतर्कता अपनाउन मौसमविदको आग्रह। र नेपाल आयल निगमलाई एक आर्थिक वर्षमै 55 अर्ब रुपियाँ घाटा, वर्षको प्रारम्भिक नोक्सानी इतिहासमै हालसम्मकै उच्च भएको निगमको दावी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।